यही रफ्तारमा दौडिनु भयो भने नेपालको बाचिकाको रूपमा फर्स्टमा नाम पक्कै नै आउनेछ।
भागवतको वाचनमा त म भर्खरै भर्ना भएको हो होइन, मैले अब हात थरथर कमाउँदै कखरा लेख्दैछु।
दुश्मन हेरेको हेरै भयो, दुश्मन हेरेको हेरै भयो। अब आउने दिनहरूमा उहाँको उन्नति प्रगतिको कामना पनि गर्छु।
जीवन त यात्रा हो। यात्रा गर्ने क्रममा हामी एउटा निश्चित गन्तव्य राखेर यात्रामा निस्किन्छौँ र त्यो गन्तव्यमा पुग्नको लागि आउने विविध बाधा अवरोधहरूसँग, चुनौतीहरूसँग सामना गर्दै जसरी भए पनि गन्तव्य प्राप्तिको लागि हर प्रयास गरिरहनु जीवन।
मृत्यु हुने बेलामा मलाई जहाँसम्म लाग्छ कुनै पीडा गाह्रो हुँदैन मान्छेलाई। जब हामी निदाउँछौँ नि त्यो प्रकारले चाहिँ यो संसार छोड्छौँ जस्तो लाग्छ।
नमस्कार, ल गुरुज्यूलाई स्वागत छ। नमस्ते नमस्ते।
यहाँ कथा वाचिका, अब त हामीले गुरुआमा भन्नुपर्छ है। गुरुआमालाई यता कथा वाचकज्यूहरू गुरु महाराजहरू हुनुहुन्छ, उहाँहरूको अगाडि त म त फेरि अलिक सानै छु। म चाहिँ थाहा छँदैछ तपाईँहरूलाई, पछिल्लो समयमा मेरो कार्य के, म के काम गर्छु, म को हो भनेर सायद मैले तपाईँहरूलाई भनिराख्नु पर्दैन। आज यस्तो पवित्र ठाउँमा भगवान भोलेनाथको नामै काफी छ र मलाई यो कार्यक्रमको लागि पहिला नै जानकारी आइसकेको थियो। म अझै बिजी व्यस्ततामा भएको कारणले गर्दा आज लास्ट दिन होइन, सेकेन्ड लास्ट, भोलि लास्ट, पर्सि। आज हतार हतारले पत्रकारज्यूहरूले तपाईँ कुन डाँडामा हो भनेर थर्काएको थर्काकै थर्काएको थर्काकै बा पहिल्यै आएको हुनुहुँदो रहेछ। हिजै आएको बाले पल्लो डाँडामा पुर्याइदिनु भयो। सोध्दै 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 फेरि पनि तपाईँहरूको माझमा आएको छु। मैले पनि केही सानो सहयोग बोकेर आएको छु। यो सहयोगले कुनै मठ मन्दिर होइन, राम्रो ठाउँमा, जुन ठाउँमा यो मैले राखेको सहयोग पनि होइन राम्रो ठाउँमा होस्, जो कोही मन्दिर कुनै आश्रम जे भन्छ मानव सेवामा रहिरहोस्। हाम्रो काम भनेकै जहाँ धर्मको काम हुन्छ त्यहाँ हामीले दान गर्ने हो। फेरि गर्छु भनेर पाइँदैन नि। कथा सकिसकेपछि, त्यो कार्यक्रम सकिसकेपछि म गर्छु भनेर आएर हुँदैन। कथा नसकिने दयालु मनको एकदम भनौँ न, दिउँ दिउँ मन लाग्योस् क्या सबैलाई, भए त दिने हो, फेरि नभए त कहाँबाट ल्याएर दिने हो र होइन। जति छ हामीले यो संसारमा केही लान पाउँदैनौँ क्या। माथि चाहिँ हामी जस्तो आएको त्यस्तै जानु छ यो संसार छोडेर। हामी बङ्गला छ, घर छ, गाडी छ, जग्गा छ, मेरो सम्पत्ति यति छ भनेर घमण्ड कहिले गर्नु हुँदैन। यो सबै चिज छोडेर जानु छ एक दिन। यो संसारमा खुवाइदिउँला, बनाइदिउँला, डाक्टर बनाइदिउँला, पढाइदिउँला होइन, नेता बनाइदिउँला भनेर यो सब झुटो हुन सक्छ, तर मृत्यु त सत्य हो नि, सबैलाई थाहा छ नि। समय एक दिन हामीभन्दा अगाडि हाम्रा हजुरबुवा बुवाहरू बित्नुभयो, उहाँहरूले के लानुभयो त? लानु भएन नि, हामीलाई छोडिदिएर जानुभयो। र हामीले के सम्झिनुपर्छ भने हामीले 100 कमाइछौँ भने धेरै नसके पनि 20 रुपियाँ त दान गरौँ न। हामीलाई जस्तो अरूलाई पनि खान मन लाग्ला, लाउन मन लाग्ला, हिँड्न मन लाग्ला, डुल्न मन लाग्ला, कसैलाई उपचार गर्न मन लाग्ला। एउटा सिटमनको कारणले जिन्दगी मान्छेले गुमाउन परेको छ भने त्यो कहिले नहोस्। पक्कै नै यति धेरै भिड आउनु भएको छ यहाँ, तपाईँहरूले एउटा आस्था विश्वास भगवान्लाई पक्कै तपाईँहरूले विश्वास गर्नु भएको छ। धर्मको नाममा हो विभिन्न कुराहरू उठ्छ, तर छैठौँमा भनौँ न उठ्न त उठ्छ, तर कसले सत्य कर्म गरेको छ कसले गरेको छैन त्यो त मूल्याङ्कन तपाईँहरूले गर्ने हो नि त। त्यसैले तपाईँको आत्मभित्रबाट, भित्र आत्मैदेखिबाट मैले गरेँ, दान गरेँ, मैले चाहिँ अब पुण्य पाउँछु, मेरो सन्तानलाई सुख होस् राम्रो होस् भनेरै दान दक्षिणा चढाउने हो नि त हामीले। त्यसैले पक्कै यो राम्रो ठाउँमा दान दक्षिणा हामीले दिएको दान दक्षिणा उपयोग हुनेछ। मेरो तर्फबाट आस्था धेरै राख्नु भयो होला फेरि आयोजक टिमहरूले। मेरो तर्फबाट व्यक्तिगत म पनि पछिल्लो समयमा अलिकति घाइते बाघ भएको छु, म पीडितै छु। म त अझ त्योभन्दा पनि सिन्धुपाल्चोकको बाढीले हेर्नुहोस् त घर बार बगाएर त्यो माथि पीडित, 72 सालको भुइँचालोले पीडित, पीडितको पीडित भए पनि धन होला मन छ। मलाई चाहिँ के लाग्छ भने मैले कतैबाट 20,000 कमाएँ भने 15 चाहिँ मैले बाँड्नै पर्छ। म त 5 पनि आउने माग्ने फेरि हुन्छ नि, अब कोही हुन्छ नि अब गुरु मलाई गाह्रै पर्यो लौ न, कोहीले चाहिँ भएर पनि नाटक गर्दो रहेछ क्या। अनि आज फेरि यहाँ आयोजक टिमले त ठुलो चाहना राख्नु भयो होला। मेरो व्यक्तिगत तर्फबाट कति दिउँ कति दिउँ भनेर खल्तीभरि त ल्याएको छैन। मेरो व्यक्तिगत तर्फबाट प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रको तर्फबाट 25,500 रुपियाँ, 25,500 रुपियाँ म सहयोग गर्न चाहन्छु। मलाई धेरै ठुलो सहयोग गर्न मन थियो। मैले कुनै पनि भनौँ न सप्ताह भागवतमा चाहिँ मैले 1 लाख 2 लाख सके 5 लाख 7 लाख 8 लाखसम्म हालेको छु क्या। तर कसैले पनि पैसा हालेर त हुन त ठुलो मान्छे हुने होइन, सक्ने आफूले सक्ने दान गर्न सकेको दान गर्ने त हो नि होइन, आफूसँग छ भने गर्ने हो। त्यसैले अहिले मैले 25,500 रुपियाँ 505 रुपियाँ दान गर्न चाहन्छु। मैले सकेको दान गरेको छु, तपाईँहरूले पनि गर्नुहोला। मलाई धेरै दिनदेखिबाट यहाँ बोलाइराख्नु भएको थियो, मेरो समयको अनुकूल नमिलेको कारणले गर्दा म आउन पाइनँ, आज आएको छु। सबैको दिन, सबैको राहत, सबैको काम कार्यहरू भगवान परमात्मा ईश्वर महादेवले सधैँभरि पुऱ्याएर जाउन्। कहिले पनि दुख बिमारी कसैमा नहोस्। प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्र भने तपाईँहरूको दिन शुभ रहोस्, राम्रो कर्मपट्टि मन गयोस्, कसैलाई पनि अवकाश दोषहरू नआयोस्। यो कार्य पनि अहिलेको यो भागवत सप्ताह कार्य पनि राम्रोसँग सम्पन्न भएर अझै यो जस्तै धेरै कार्यक्रम अझै कार्यक्रम ठाउँ ठाउँमा गरेको सुन्न पायोस्। पक्कै नै यो आशीर्वाद लाग्नेछ। यति भन्दै अब म त अलिक बोल्न पनि जान्दिनँ, अलिक ठाडो भएको छ मेरो त।
म अध्ययनकै क्रममा, सिकाइको क्रममा छु र नयाँ किसिमको अध्ययन गरिराखेको छु। जे होस्, हामीले गरेको प्रयासलाई होस्टेमा हैँसे गरेर धेरै बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीले उपस्थिति भएर साथ सपोर्ट गरेर सफल पार्नको लागि महत्त्वपूर्ण भूमिका खेलिदिनु भयो। म उहाँहरू सबैप्रति कृतज्ञ छु।
ओके, यो बिचमा तपाईँ जसरी आसन गरिरहनु भएको थियो होइन, त्यो ठाउँमा रहँदै गर्दाखेरि अझै पनि कार्यक्रम विफल गर्छु भनेर आउनेहरू भयो कि भएनन् योगमाया सखीलाई?
अब कसैले कुनै कर्महरू, त्यसमा पनि शुभ कर्म र राम्रो कर्म गर्नको लागि अगाडि बढ्दा त्यसमा विघ्न बाधाहरू डाल्ने र विभिन्न किसिमबाट अवरोध गर्न खोज्नेहरू भइरहन्छन् र छन् पनि। तर हामीले ती कुराहरूलाई, गलत कुरालाई त्यति प्रश्रय दिएनौँ र आफूले गर्ने कर्मलाई राम्रो तरिकाबाट सम्पन्न गर्नेतर्फ लाग्यौँ।
ओके, अब प्रकाश भुजेल गुरुलाई सोधेँ, जस्तो आज योगमाया सखी हुनुभयो, दोहोरी क्षेत्रमा त उहाँ नम्बर 1 हुनुहुन्थ्यो लाइभ दोहोरीमा त उहाँलाई कसैले जित्न सकेन अन्तिमसम्म, भनौँ न जबसम्म दोहोरीमै रहनुभयो।
एकदमै एकदम।
त्यसपछि उहाँ दोहोरीबाट कम दोहोरीमा धेरै अब कथा वाचनमा रहन्छु भनेर कथा वाचिका भनेर आउनुभयो। तपाईँ आफै आएर दान पनि गर्नुभयो, किनकि योगमाया सखीको यो क्रियाकलाप उहाँले आँटेको यो पहिलो यज्ञमा सामेल हुन्छु भनेर आउनुभयो। हेर्नुहोस् त, एउटा महिलालाई कति खेद्ने रहेछन् होइन। आज कस्तो लाग्यो? तपाईँ मजाले सुन्नुभएको थियो उहाँको प्रवचन।
यस्तो हो, हेर्ने मान्छे हेरे हेरे हुन्छन्। जो मान्छेले गर्छ नि काम, त्यो काम कार्यप्रति टाङ अडाउनलाई मान्छेले विभिन्न कुराहरू, विभिन्न त्यो नराम्रो सोच विचारहरू बोकेको मान्छेको पछि लागेर त हामी सक्दै सक्दैनौँ। उहाँ हिजो त्यो जगतमा पनि उहाँले त्यस्तै नाम कमाउन सफल हुनुभएको थियो। आज यहाँ कथावाचिकाको रूपमा पनि विश्वव्यापीकै भइसकेको जस्तो मैले चाहिँ महसुस गरिसकेँ। किनभने कसरी गर्ला र के गर्ला र भनेर बस्ने त्यो दुसमन चाहिँ अहिले हाम्रो दुर्गेश थापाजीको गीतमा मिल्यो, दुसमन हेरेको हेरै भयो, दुसमन हेरेको हेरै भयो।
हेरेको हेरै भयो।
अब आउने दिनहरूमा उहाँको उन्नति प्रगतिको कामना पनि गर्छु पक्कै नै। अब गऱ्यो भने के हुँदो रहेछ त यो समाजमा? सक्नेले होइन, क्षमता हुनेले होइन। अहिले भन्दै हुनुहुन्छ उहाँले, म त सिकाइमा छु, पक्कै नै चाँडै नै उहाँले त्यो सिकाइ नै तपाईँको जित हो होइन। एकैचोटि त सबैलाई कहाँ नै आउँछ र होइन? आमाको गर्भबाट कसले बोकेर आएको हुन्छ र? तन्त्र मन्त्र विधि विधान सिक्नको लागि त केही गुरुजनहरूबाट जान पर्यो। गुरुजनबाट मात्र नभए पनि आफूभन्दाको शिक्षासँग पनि हुन्छ ज्ञान, आफ्नो शिक्षासँग पनि ज्ञान सिक्न पर्यो। तर यसरी नै उहाँ यही रफ्तारमा दौडिनु भयो भने नेपालको बाचिकाको रूपमा फर्स्टमा नाम पक्कै नै आउनेछ।
बबिता बानिया जेरीलाई होइन, जुन रूपमा यहाँ हेर्न चाहने भक्तालुजनहरू पनि यति धेरै रहेछन्, तपाईँले अपेक्षा गर्नुभएको थियो यो जुन रूपमा मञ्चमा आफू रहँदाखेरि अझ भन्नुपर्दाखेरि जसरी तपाईँ मन्दिर अगाडि बसेर कथा वाचन गर्दै गर्दाखेरि यति धेरै नेपालीहरू, भक्तालुहरू, हिन्दू धर्मसँग, सनातन धर्मसँग आस्था राख्नेहरू यति धेरै आउँछन् भन्ने अपेक्षा गर्नुभएको थियो हजुरले?
एक किसिमको त सोच थियो मलाई, किनभने यहाँ धर्मप्रेमी महानुभावहरू धेरै हुनुहुन्छ र विशेष गरी म एउटा साङ्गीतिक क्षेत्रबाट गाएर यहाँसम्म आएको कारणले मलाई व्यक्तिगत रूपमा माया गर्ने, श्रद्धा सद्भाव राख्ने, आशीर्वाद दिन चाहने बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो। अपेक्षा त मैले गरेका थिएँ र हामीले अपेक्षा गरेको भन्दा एकदम धेरै भिडभाड, आयोजकलाई अलिकति व्यवस्थापन गर्न नि हमने हमने तरिकाबाट
तपाईँले जस्तो पहिलो कथा वाचन यहीँ रोज्नुभयो, धेरैले के भन्छन् अलिक ठुलो यज्ञ रोजेको भए हुन्थ्यो भन्थे, तर तपाईँले यो सानो आफ्नो आफ्नो आँट भनौँ न, सकभर यो चाहिँ कथा वाचन पनि अलिक फरक तरिकाले साङ्गीतिक कथा वाचनको तौरबाट जान्छु भनेर आँट्नुभयो। तपाईँको दर्शकहरू हामीले कमेन्टमा पनि हेऱ्यौँ, भिडियोहरू, केही भिडियोहरू आइरहँदाखेरि सबैले ओहो बबिता बानिया जेरी हामीले साँच्चैकै योगमाया सखी जेरीको रूपमा पायौँ भनेर भनिरहेको छ। एकदम ठुलो यज्ञहरूमा चाहिँ तपाईँलाई लिन नचाहेको हो या तपाईँ आफै जान नचाहेको हो? किनकि तपाईँलाई त देवघाटमा पनि बोलाउने कार्यक्रम पनि थियो, त्यो कसरी क्यान्सल भयो?
म यज्ञ भनिसकेपछि यज्ञ सानो ठुलो हुँदैनन्, अलिकति भक्तजनहरू अट्ने ठाउँ अलिकति ठुलो हुन सक्ला अथवा व्यासका मञ्चहरू अलिकति ठुलो र सानो होलान् भौतिक रूपमा, तर यज्ञ भनिसकेपछि जति सानो परिधिमा गरौँ अथवा ठुलो परिधिमा यज्ञ यज्ञ नै हो। र देवघाटमा पनि मलाई निमन्त्रणा गर्नुभएको थियो हाम्रो ईश्वर कृष्ण महाराज गुरु र उहाँको समस्त टिमले। अलिकति म सङ्घर्ष गर्दै गरेको बेलामा भएर त्यहाँ पनि कार्यक्रम केही विरोधी तत्त्वले बिथोलेर गुरुलाई दिएको धम्कीबाट गुरु डराउनु भयो एक नम्बरमा।
ए
र दुई नम्बरमा चाहिँ अब हामीले यता कार्यक्रम आँटिसकेपछि म, मेरो आदरणीय गुरुदेव, यो मन्दिर समिति, धार्मिक नेपाल, हामी सबै यो कार्यक्रमको तयारीमा, प्रचार प्रचारमा र सबै तयारीमा जुट्न परेको कारणले समय निकाल्न नसकेर पनि मैले अनुपस्थिति भएको अवस्था छ।
हेर्नुहोस् त, उहाँलाई एउटा ठुलो यज्ञबाट अवसर आएको थियो, महायज्ञबाट भनौँ, महामहोत्सवबाट, तर शत्रु यसरी लाग्छन् कि बबिता बानिया जेरी योगमाया सखीको रूपमा देख्नै चाहेनन् धेरैले, होइन? सकभर उहाँलाई काहीँ कतै देखिएको हेर्न चाहेका थिएनन्, तर उहाँले एउटा शक्ति देखाइदिनु भयो, होइन? प्रकाशजी, देख्नुभयो तपाईँले उहाँ?
यस्तो छ, यहाँ मान्छेहरू आफू गर्न सक्दैन, अरूले गरेको ठाउँमा भन्दैछु नि, अरूले गरेको ठाउँमा अवरोध आपद विपद पार्नु बाहेक के नै जाने छ र? यो कलियुग हो, यो राम्रो कहीँ पस्दैन। त्यसैले यस्तो कार्य कोही गर्दै हुनुहुन्छ भने तपाईँले अरूलाई नराम्रो भन्दै हुनुहुन्छ भने एकचोटि सम्झिनुहोस्, भोलिको दिनमा तपाईँको छोरी, तपाईँको बुहारी, हाम्रो भान्जी जो कथा वाचक वाचिकाको रूपमा बस्दाखेरि अरूले अवरोध गर्दा, अरूले गाली गर्दा के हुन्छ होला, एकचोटि सम्झिनुहोस् न, होइन? हाम्रो नेपाली चेली आफ्नै आफ्नै ठाउँको, आफ्नै गाउँको, एकै ठाउँमा जन्मिएको नभए पनि कोही न कोहीको त छोरी, कोही न कोहीको भनौँ न, कसैले पनि यस्तो गलत सोच र विचार बोक्नुहुन्न। चिन्ता नगर्नुहोस्, तपाईँको साथमा हामी छौँ। हाम्रो प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्र टिम लगभग हाम्रो 21-22वटा संस्था तपाईँको साथमा छौँ। गाह्रो साह्रो अप्ठ्यारो परेको बेलामा हामीलाई सम्झिनु भयो भने हामी जेरीजीको हरेक कार्यक्रमहरूमा पनि उपस्थिति हुने सक्छौँ र तपाईँको आपत र विपदमा पनि हामी सहयोग गर्न सक्छौँ। कसैले पनि उहाँको साथमा कोही छैन भनेर हेप्ने प्रयास नहोस्, होइन? कसैले पनि जे भन्दा पनि हुन्छ भनेर, होइन, मुखमा माइक पुऱ्याउँदाखेरि उसलाई जे भन्दै नि हुन्छ भनेर मिडिया मार्फत कसैले मिडियाबाजी गरेर गिराउने काम गर्छ भने हामीले पनि, हामीसँग पनि छ, हामी पनि बोल्न सक्छौँ। हामीले पनि यही संविधानभित्र रहेर काम गरेका हौँ। कसैले बोल्ने मन्त्र यज्ञ होइन, मानव कि तपाईँको भागवत लगाउने बेलामा भन्ने मन्त्र जेरीजीले चाहिँ अर्कै भन्ने, अलि ठुलो गुरुले अर्कै भन्ने होइन। मन्त्र तन्त्र भनेको एउटै हो, कथा एउटै सुनाउने हो। अलिकति त्यहाँ बोल्ने मिठा शैलीमा कसैको अलिक खरो हुन्छ, कसैले अलिक घुमाएर मिलाएर भन्नुहुन्छ।
मिठास शैली परिवर्तन।
त्यो आफआफ्नो त्यो मनको कुरा हो, आफआफ्नो त्यो कला हो। तर जसले जसरी भने पनि होइन, नामै भागवत गीताको त्यो कथा सुन्नलाई चाहे जान्ने होस् चाहे नजान्ने होस्, म चाहिँ के भन्छु भने जसलाई आनन्दले भगवानको विषयमा थाहा छ उसले सुनाउनु नै त्यो नै उसको धर्म, उसको कर्म, होइन? आज उहाँको छैटौँमा लेखेको भाग हो यो। कसैले लुटेर लुटिँदैन, छेकेर अब छेकिँदैन, अगाडि बढिसक्यो। म गेट अर्को फुल एकदम एकदम म गेटबाट आउने बेलामा पनि अघि हम्मे हम्मे नै परेको थियो।
अब अर्को एउटा परिचित कथावाचिका आउने भयो
अब कार्यक्रम सकिने सकिने लागिसकेको थियो। म गेटबाट भित्र छिर्ने बेलामा पेल्दै पेल्दै आउँदाखेरि मैले योभन्दा ठुलो भागवत लाउँदा होइन, सप्ताह लाउँदा पशुपतिको कोटी हो म पनि बरु मलाई सजिलो भएको थियो। त्यहाँ गेटमा अहिले छिर्ने बेला त्यति गाह्रो भयो।
ए बबिता बानिया जेरी अर्थात् ठुलो क्रेज सकेको देख्नुभयो।
उहाँभित्रले उहाँले बनाइसक्नुभयो होइन, उहाँले बनाइसक्नु भएको छ। अब यो बनाइसकेको क्रेजलाई चाहिँ कसै घट्न नदिनु होला, हटाउन नदिनु होला, अगाडि बढ्नुहोस्। तपाईँको साथमा हिन्दू सनातन शक्ति सबै तपाईँको साथमा छन्, पक्कै सबैले साथ दिनेछन्। केही विरोधीहरू आउँछन्।
दिदी मैले सोध्न खोजेको जस्तो यो कैयौँ दुःख दुविधा समस्या आफ्नो ठाउँमा छँदैछ होइन, जस्तो तपाईँ गायिका बन्दाखेरि पनि कैयौँ ठाउँमा जित्दा पनि दोस्रो तेस्रो बनाइएको इतिहासहरू थियो त्यो, किनकि बबिता बानिया जेरीलाई पहिलो हेर्न नचाहनेहरू थिए होइन, र पनि धेरै ठाउँमा बाध्यात्मक रूपमा होइन स्वीकार्नै पर्यो, बबिता बानिया जेरीलाई पहिलो रूपमा हामीले स्वीकार्नुपर्छ भनेर स्वीकारे, त्यो हरेक ठाउँमा हुँदो रहेछ होइन।
त्यही हो, अब मानव जीवनमा एक अर्काको प्रतिस्पर्धा हुन्छ र धेरै प्रतिस्पर्धीहरू हुँदा सबैको पक्ष विपक्षमा हुन्छन् र हामीले यही कुरालाई नै अब साथ दिनेहरूको साथ लिँदै, साथ नदिनेहरूले पनि केही हाम्रो कमी कमजोरीहरू औँल्याइदिएर, गल्ती कमजोरीहरू औँल्याइदिएर विरोधीकै रूपमा रहेर पनि साथ र समर्थन नै हो भन्छु म त, सपोर्ट गरिरहेको हुन्छ। अब मानव जीवन नै हरेक कुराहरू भोग्दै अगाडि जाने एउटा अनुभवको दस्तावेज हो।
तपाईँले यो भन्दै गर्दा जस्तो कथा वाचिका बन्नुभन्दा अगाडि पनि जेरी वाचन तपाईँको लामो समय चल्यो, त्यो जेरी वाचनमा पनि तपाईँको शैली देखिन्थ्यो। आज म यहाँ आएर सुन्दै गर्दाखेरि ठ्याक्कै जेरी वाचनभन्दा चाहिँ मिठास तपाईँले यहाँ प्रस्तुत गर्नुभयो। यहाँ भक्तहरूले पनि तपाईँलाई साथ दिइरहनु भएको छ, आयोजकहरू चाहिँ कतिको खुसी छन्? कथावाचिका तपाईँले मात्र राखिएको छैन, छ अरू हुनुहुन्न, कति खुसी हुनुहुन्छ उहाँहरू चाहिँ?
एकदम आयोजक समिति त एकदम कृतज्ञ छ हामीप्रति। हामी एकअर्काको परिपूरकको रूपमा अगाडि गइराखेका छौँ र जति भक्तजनहरू हुनुहुन्छ लगभग सबै सबै 90% भक्तजनहरूले चाहिँ सकारात्मक नै सुझाव दिनुभएको छ, आशीर्वाद दिनुभएको छ, अगाडि बढ्नको लागि हौसला दिनुभएको छ। सबैलाई लगभग मन परेकै जस्तो अनुभव गरेको छु।
तपाईँले आफूलाई चाहिँ सुधार्नुपर्ने केही देख्नुभयो? जस्तो यतिका दिनसम्म कतिपय त हामीले कान्तिपुर पार्टीबाट पनि तपाईँको प्रवचनहरू सुनिरहेछौँ, केही सुधार्नुपर्ने त्यस्तो देख्नु भएको छ?
जस्तै यो आध्यात्मिक क्षेत्र जुन छ र भागवतको वाचनमा त म भर्खरै भर्ना भएको हो होइन, मैले अब हात थरथर कमाउँदै कखरा लेख्दैछु र म यति मेहनत गर्नेछु।
योगमाया सखी फेरि जीवित बनाउनलाई होइन तपाईँले ठुलो भूमिका खेल्नु भएको छ। जीवन के रहेछ, तपाईँले के देख्नुभयो, कसरी अगाडि बढ्दो रहेछ जीवन?
त्यही हो, अब जीवन त यात्रा हो। यात्रा गर्ने क्रममा हामी एउटा निश्चित गन्तव्य राखेर यात्रामा निस्किन्छौँ र त्यो गन्तव्यमा पुग्नको लागि आउने विविध बाधा अवरोधहरूसँग, चुनौतीहरूसँग सामना गर्दै जसरी भए पनि गन्तव्य प्राप्तिको लागि हर प्रयास गरिरहनु जीवन हो।
त्यो जीवन तपाईँले भोग्नु भएको छ। आमा पनि बन्नुभयो र आमालाई पनि भोग्नु भयो होइन? यो कथा वाचिकाहरूको जीवनमा चाहिँ आमा अझै बढी महत्त्वपूर्ण हुन्छ भन्छ होइन? तपाईँले आमालाई कतिको देख्नुभयो यहाँ अगाडि बसेर कथा वाचन गर्दै गर्दा? यहाँ बसेर सुन्ने आमा त तपाईँसँग हुनुहुन्छ नै हुन्छ नि, आमालाई कतिको स्मरण गर्नुभयो?
मेरो आमा पनि, मलाई जन्माउने आमा पनि प्रत्यक्ष आएर कथा श्रवण गरिरहनु भएको छ र 4-5 दिन नै मेरो छोरी पनि सँगै थिइन्, बुवा परिवारजनहरू, यहाँ त्यस्तै बुढाबुढी आमाहरू, उहाँहरू त हाम्रो भौतिक जगतको बुवा आमा हुनुहुन्छ, तर सारा संसार हामी भोलि यो शरीर देहलाई त्यागेर जाँदाखेरि हाम्रो यो आत्मालाई फेरि परिचालन गर्ने शक्ति स्वरूपा आमा भगवतीको आशीर्वाद भएर नै म यहाँ अगाडि बढ्न सकेको हो जस्तो लाग्छ। अब हरेक पलमा त्यो महसुस हुन्छ।
यो हस्पिटलको एउटा क्षण मैले अहिले पनि याद गरिरहेको छु। बबिता बानिया जेरीले सम्भवतः त्यो मृत्यु लडेर जितेको अब आज झन्डै 9-10 महिना हुँदैछ, किनकि तपाईँ अस्पतालको बेडमा यति छटपटाइरहनु भएको थियो कि बोल्न सक्ने अवस्थामा हुनुहुन्न थियो, खान सक्ने अवस्थामा हुनुहुन्न थियो। तपाईँले त्यही दिन सङ्कल्प गर्नुभयो, अब म अर्को जीवन जिउँछु, त्यो मेरो आध्यात्मिक होस्। तपाईँले त्यो दिन निर्णय गरेको यो जीवन है।
अध्ययन चाहिँ मैले पहिल्यैदेखिबाटै गरिरहेको र त्यति बेला मलाई सायद म बाँच्छु होला जस्तो त लागेन र बाँचेँ भने चाहिँ अब मर्नभन्दा अगाडि एकचोटि जसरी पनि ब्यासमा बसेर पुराण भन्ने भन्ने मेरो इच्छा थियो र म यहाँ यो शय्याबाट उठेर फर्केँ भने मेरो पहिलो गन्तव्य वृन्दावनमा गएर एकाग्र भएर भक्ति आर्जन गरेर अनि ज्ञान लिएर कथा वाचनको तयारीलाई नै अगाडि बढाउने भन्ने सङ्कल्प गरेका थिएँ। त्यही सङ्कल्प अनुरूप आज म अगाडि बढिरहेको छु।
ओके, एउटा अर्को मृत्यु जित्ने प्रकाश गुरु पनि यही हुनुहुन्छ। मृत्यु नजिकबाट देखेर आउनुभयो र मृत्यु वरण गरेका दुई व्यक्ति पनि आफ्नै अगाडि देख्नुभयो।
एकदम।
मृत्यु त कठिन छ है।
मलाई मृत्यु के लाग्यो भने जब म जुन दिन मलाई त्यस्तो भयो त्यो दिन मैले एकछिन लगभग 5-7 सेकेन्ड चाहिँ म आफै पनि यो संसारमा नरहेको जस्तो एकदम अन्धकार र कतै उडेर मेरो शरीर उडेर भनौँ न आत्मा उडेर चाहिँ कतैतिर घुमिरहेको जस्तो मैले त्यो महसुस गरेँ। मृत्यु हुने बेलामा मलाई जहाँसम्म लाग्छ कुनै पीडा गाह्रो हुँदैन मान्छेलाई। जब हामी निदाउँछौँ नि त्यो प्रकारले चाहिँ यो संसार छोड्छौँ जस्तो लाग्छ। मैले चाहिँ त्यसरी निहालेको छौँ। कुनै दुःखै कुनै कष्ट हुँदैन। जब हामीलाई एउटा कुरा तपाईँले याद गर्नुहोला, कुनै धारिलो हतियारले तपाईँलाई छट्ट काटिहाल्यो भने तपाईँले त्यो काट्ने बेलामा दुख्दैन। जब त्यो काटेर केही बेर पछाडि तपाईँलाई ब्लडहरू बग्न थालिसकेपछि अनि दुख्न थाल्छ भने मृत्यु पनि त्यही हो। तपाईँ कतैतिर मानौ कि मान्छे हामी अब एक दिन त यो संसार त छोड्नुपर्छ, सबैलाई थाहा छ। केही गरी हामी त्यो अवस्थामा पुग्यौँ भने चाहिँ हामीलाई त्यो मरेको कुरा चाहिँ थाहा हुँदैन जस्तो मलाई त्यो चाहिँ लाग्छ।
जस्तो तपाईँले यो लामो भोक समय व्यतीत गर्नु पर्दो रहेछ होइन, बिहान नखाने, एकैचोटि बेलुका कथा वाचन सकिएपछि मात्रै खाने, यो लगातार आज 7 दिन भयो। अब त तपाईँको जीवन नै यसरी बित्छ होइन। यसले जस्तो शारीरिक रूपमा मानसिक रूपमा स्वस्थ हुन चाहिँ कतिको सहज हुँदो रहेछ। हुन त वृन्दावनमा पनि तपाईँले यसरी नै बार्नु भएको त्यो समय कतिको एक छाक जीवन कतिको सहज रहेछ।
पहिला दुई छाक खाँदाखेरि मेरो निन्द्रा पुग्दैन थियो, अनिदो हुन्थ्यो र अहिले चाहिँ अब भगवानको कृपा र शक्ति पनि होला, निन्द्रा पुगेको छ। एकै छाकले पनि म पहिलाको भन्दा अलि आफूमा स्फूर्ति बढेको हो कि शक्ति बढेको हो कि भन्ने चाहिँ महसुस भइरहेको मलाई।
कति कति दिन भएछ हजुरले योभन्दा अगाडि कति समय भएछ एक छाक खान थाल्नु भएको?
एक छाक त हामीले कार्यक्रमको समयमा एक छाक खाने हो, अरू बेलामा चाहिँ कार्यक्रम नहुँदा प्राय दुई छाकै खाइरहेको हुन्छ, कहिलेकाहीँ एक छाक खाइएन भने सामान्य रोटी सोटीहरू खाइराखेको हुन्छ, तर एक छाक चाहिँ कार्यक्रम अवधिभरि।
कार्यक्रम अवधिभरि। यो त लम्बिन सक्छ। यो कार्यक्रमको समय तपाईँले भोलिसम्मको लागि राख्नु भएको थियो, एक दिन थप्नुभयो, यो भक्तहरूकै माग हो?
होइन, हामीले कार्यक्रम 9 दिन नै राखेका हो।
9 दिन
22 गते कलश यात्रा र 30 गते पूर्णाहुति हुने गरेर भोलि चाहिँ कथा वाचन सकिने हो। सम्पूर्ण रूपमा कार्यक्रम चाहिँ पर्सिसम्म
पर्सि सकिने भयो। भोलिसम्मको अवधि हेर्दाखेरि दोहोरी क्षेत्रका तपाईँलाई माया गर्ने सबै कलाकारहरू आउनुभयो। इन्द्रेणीदेखि राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको सिङ्गो टिम अध्यक्षज्यूदेखि धेरै कलाकारहरू आउनुभयो। सबैले तपाईँलाई स्वीकारेको यो अनुभूति प्राप्त गर्नुभयो,
उहाँहरू आउनुभयो, एउटा ऊर्जा पनि अनि आशीर्वाद र नयाँ यात्राको लागि शुभकामना पनि दिनुभयो। जे होस् उहाँहरू पनि खुसी हुनुहुन्छ होला मेरो यो कदममा भन्ने महसुस गरेँ मैले।
महसुस गर्नुभयो। जीवनको एउटा यात्रा तय गर्नुभएको छ। अब तपाईँको भजनमा मात्रै दर्शकहरूले अझ तपाईँका त एक चरण त दर्शकै हुनुहुन्छ, अहिले बल्ल यता हिन्दू धर्मसँग जोडिएका ती आस्थासँग जोडिएकाहरू त हुनुहुन्छ नै होइन। तपाईँलाई समग्र धर्मले मन पराउनु त दोहोरी गीत नै हो। त्यहाँका दर्शकहरूले तपाईँलाई अब फेरि त्यही जेरी पाउँछन् कि पाउँदैनन्?
पहिलाको जसरी सहज रूपबाट त नमिल्ला, किनभने अब मैले अलिकति अध्ययनको लागि र आध्यात्मिक क्षेत्रको लागि बढी समय छुट्याउनु पर्ने हुन्छ र गुणात्मक रूपमा केही गीत सङ्गीतहरू गाउने धोको अझै मेरो छ। एल्बमका कामहरूलाई पनि अगाडि बढाउनेछु र आफूले सोचेको जस्तो गुणात्मक गीत गाउने अवसर जुट्यो भने मेरो धरातल लाइभ दोहोरी नै हो, फेरि पनि म लाइभ दोहोरी गाउनेछु।
ओके,
अब साहित्य र सङ्गीत त अब no one can live without music and politics हुन्छ, त्यही भएर सङ्गीत र राजनीति चाहिँ चाँडै छोड्न नसकिने क्षेत्र, कुनै न कुनैबाट जोडिरहेको चासो भएको हुन्छ, त्यही भएर सङ्गीत कर्म भइरहन्छ, भजन पनि सङ्गीतै हो।
छोड्ने कुरा भएन। यो पनि एउटा भजन पनि सङ्गीतै हो होइन? यो बास एउटा धर्मसँग जोडिएको सङ्गीत हो भने त्यो समग्र सङ्गीत भयो। यहाँ एउटा ठ्याक्कै राजनीतिक कुरा जोडिहाल्नुभयो। यसपटक तपाईँले यो राजनीतिकमय कथा वाचन राख्नुभयो, कुनै पनि नेता पार्टीका हुन्छ नि दलका आफ्नै चुनावी क्षेत्रका नेताहरूलाई पनि बोलाउनु भएन, के अन्तिम दिनमा बोलाउँदै हुनुहुन्छ?
हामीले यहाँ आयोजक समितिमा जानकारी भएअनुसार जो जुन पद तह तब्कामा हुनुभए पनि यहाँ उपस्थिति गराउँदा एउटा सामाजिक कार्यक्रमको हिसाबले मात्रै उपस्थिति गराउने भन्ने कुरा रह्यो। राजनीतिक रूपबाट आफ्नो कर्म गरिरहनु भएको व्यक्तित्वहरू त आउनुभयो, तर उहाँहरूलाई कुनै पार्टीको अथवा कुनै दलको प्रतिनिधित्वको रूपमा हामीले राखेनौँ। हामीले जो जति पाल्नुभयो प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिको रूपमा भक्तहरूकै रूपमा नै कार्यक्रमको शुभचिन्तकको रूपमा नै राख्यौँ।
ओके, अब तपाईँका गीतहरू त छँदैछ, तर म एउटा श्लोककै रूपमा तपाईँको आवाजबाट भजनै सुनौ कि जस्तो लाग्यो। श्लोक भन्दा नि ट्याक्क आम भक्तालुहरूलाई अझै 2 दिन बाँकी छ, यो भिडियो हेर्नेहरूलाई पनि भोलि अन्तिम दिन आउनका लागि अनुरोध सहित।
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ र कथा श्रवणको लागि भोलि मात्रै एक दिन छ। यहाँहरू चाहेर पनि आउन पाउनु भएको छैन। कतिले सशरीर उपस्थित भएर हामीलाई साथ दिइरहनु भएको छ, कतिले मन, कतिले दान पनि गरेर यो कार्यक्रमलाई सफल बनाउनको लागि साथ दिनुभएको छ। यहाँहरू सबैको यो माया ममता साथलाई।